साथीहरू, हाम्रो शरीरमा यदि क्याल्सियमको मात्रा कम भयो भने यसले विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण आज यस भिडियोमा प्रशस्त मात्रामा क्याल्सियम हुने मुख्य तीनवटा खानेकुराको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। साथीहरू, प्रशस्त मात्रामा क्याल्सियम हुने खानेकुरामध्ये सबैभन्दा एक नम्बरमा रहेको छ तिलको सेवन। साथीहरू, सेतो तिलमा प्रशस्त मात्रामा क्याल्सियम रहेको हुन्छ। यदि समय समयमा नियमित रूपमा थोरै थोरै तिलको अचार अथवा चटनी बनाएर सेवन गर्नुभयो भने यसले शरीरलाई भरपूर मात्रामा क्याल्सियम प्रदान गर्न मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा रहेको छ मखानाको सेवन। साथीहरू, मखानामा प्रशस्त मात्रामा क्याल्सियम रहेको हुन्छ। यसलाई हामी बेला बेलामा नियमित रूपमा सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई भरपूर मात्रामा क्याल्सियम प्रदान गर्न मद्दत पुर्याउँछ। तेस्रो नम्बरमा रहेको छ बादामको सेवन। साथीहरू, दैनिक यदि 5वटा बादाम साँझको टाइममा भिजाएर भोलि बिहान उठेर यसको बोक्रालाई फालेर चबाई चबाई हामी सेवन गऱ्यौँ भने यसले पनि हाम्रो शरीरलाई भरपूर मात्रामा क्याल्सियम प्रदान गर्न मद्दत पुर्याउँछ। साथीहरू, यो जुन तीनवटा मुख्य क्याल्सियम प्रदान गर्ने खानेकुराहरू छ, यसमध्ये जुन तपाईँको घरमा उपलब्ध छ त्यसलाई सेवन गरेर आफ्नो शरीरभित्र क्याल्सियमको मात्रालाई पुरा गर्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।